यो पर्खा गाड्नु पर्यो हैन, यहाँ गाड्नु पर्यो हैन, पहिला गाड्नु पर्यो नि यता। होइन, अलिक गहिरो गाड्नुपर्छ।
अलिक गहिरो गाडौँ भाइ।
तेरो गाउँ हो।
जय गोर्खा, जय गोर्खाल्यान्ड, भारत माता के, भारत माता के, वन्दे वन्दे वन्दे, जय गोर्खा।
हवस् त, सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो वक्तव्य यहाँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
हामी पर्खिनुपर्छ। यहाँ हल, यहाँ झोडा, यसको लागि यो जन्मेको पार्टी होइन। यो त हाम्रो अस्तित्व, गोर्खाल्यान्ड हामीलाई किन चाहिन्छ, यसको लागि जन्मेको पार्टी हो नि त। र यो मुद्दालाई 2007 देखि यथावत 2026, आज 3 महिना लाग्यो। यो 19 वर्षको अवधिमा विमल दाजुले कहीँ पनि छलकपट नगरी गोर्खाल्यान्डको मुद्दालाई अघि बढाइरहेको छ। यो कुरालाई तपाईँहरूले बुझ्नुपर्छ। यही झुन्डबाट गोर्खाल्यान्ड माग्ने धुपौरीहरू, दाजुको पछि पछि लाग्नेहरूले गद्दारी काम गरेर गयो। अनि त्यही आजको यो जनसभामा भिड हुनेहरू आदि गद्दारी रहेछ भनेर हामीले चिन्यौँ। किनभने आज नाला झोडा पैसाको पछि जानेहरू चाहिँ उता गइसकेको छ, मुद्दासँग मतलब छैन, गोर्खाको अस्तित्वको निम्ति यो चिन्ता छैन। हेर्नुहोस्, त्यसले गर्दा हाम्रो पार्टी चाहिँ नाला झोडा बनाइरहने पार्टी होइन, याद गर्नुहोस्। हामी चाहिँ हाम्रो अस्तित्व बचाउने पार्टी हो। यदि गोर्खा जनमुक्ति मोर्चा आज नरहनु हो भने गोर्खाल्यान्डको आवाज बन्द हुने थियो। तर हामीसँग एउटै आवाजलाई अघि बढाइरहने एकमात्र नेता विमल गुरुङ हुनुहुन्छ। त्यसले गर्दा दुःख लाग्छ, साथीहरूसँगै हिँड्नेहरू भन्दै होला, यहाँ आउनेहरू धेरै थियो। आज मसँग सम्पर्क गर्ने यहाँ भएको भन्दा ज्यादाले मलाई सम्पर्क गरेको थियो। हामी आउँछौँ, हामी पनि छौँ भन्नेहरू थुप्रै छ। तर के गर्नु, अवस्था चुङथुङको अवस्था, 3 वर्ष कमान बन्द भएको अवस्था, भारतीय प्रजातान्त्रिक मोर्चा जसले चाहिँ काम गर्दा ढुङ्गा बोक्ने काममा पनि झन्डा बोकाएपछि बाध्यताले आउनु नसक्ने अवस्था छ।